You guys, what's up? Welcome to another episode of OTR. So आज OTR मा हुनुहुन्छ अनुप। सो सङको टाइटल रहेको छ कारण, and it's produced by Vibes Beat. So एक त thank you for writing KAARAN, because म टायर्ड भइसकेको थिएँ मान्छेले KARANलाई कारण भनिदिन्छ। It's Karan, not कारण होइन। म रुटिन अफ नेपाल बन्दसँग जहिले झगडा गरेर बसिरहन्छु यो कुरा। पहिला, अहिले होइन, पहिला पहिला स्कुल कलेज +2 टाइममा कारण लेख्दाखेरि करण लेख्थ्यो, हामीलाई करण होइन कारण लेख। एनिवे म आफ्नो बाटोबाट गन्तव्यबाट यस्तो मोडिनुभन्दा अगाडि हामी अनुपको कारण बुझौँ। अनुप भट्ट।
रचेयो मैले गीत यसको कारण तिमी हौ, छाडेर गए म तर कारण तिमी थियौ। पहिला खुसी थिएँ म तर कारण तिमी थियौ, अब थोपा थोपा आँसुको कारण तिमी हौ, कारण तिमी हौ।
ओहो,
नसुन मेरो गीत तिमीलाई भजन लाग्न सक्छ,
ओके, एक त लाइक the way स्टार्टेडै दामी लाग्यो होइन। मैले छोडेँ त गएँ, तर छोड्न जान पछाडिको कारण तिमी हो होइन। अनि जुन वेमा कारणलाई नै एउटा राखिरहेछ उयसमा राइममा होइन। It's nice sometimes. Yes rhyme के गरेको छ नेक्स्ट, त्योभन्दा पनि कन्टेन्ट र कन्टेक्स्ट म्याटर गर्छ नि यस्तो यस्तो कुराहरूमा होइन।
रचेयो मैले गीत यसको कारण तिमी हौ, छाडेर गए म तर कारण तिमी थियौ।
कारण तिमी थियौ,
पहिला खुसी थिएँ म तर कारण तिमी थियौ, अब थोपा थोपा आँसुको कारण तिमी हौ, कारण तिमी हौ।
गुड एन्ड ब्याड दुइटैमा कारण तिमी हौ भनेर लाइक जुन चाहिँ समअप गरेको छ जब त्यो कोरस पार्टमा यतिमा मात्र होइन। I don't know if it's chorus, but chorus जस्तो लागिरहेको छ। It's so nice.
नसुन मेरो गीत तिमीलाई भजन लाग्न सक्छ, आँसुले लेख्या गीत तिमीलाई वचन लाग्न सक्छ। हिजोको पलहरू आज याद बनेको छ अनि आउँछ तिम्रो दृश्य आँखै अगाडि बस्न देखेर।
रोक्नुपर्ने लाइनै थियो। अब म धेरै रोक्छु होला, I don't know. राम्रो लाग्यो मलाई राइटिङ होइन। नसुन मेरो गीत तिमीलाई के भन्छ भजन लाग्न सक्छ होइन। अब अभियसली हाम्रो जेनेरेसन अफ मान्छेहरूलाई, हाम्रो होइन, अझ म त बुढो भइसकेँ, लाइक यङ जेनेरेसन अफ मान्छेहरूलाई भजन भन्ने कुरा अलिकति पच्दैन होइन। सो तिमीलाई नपच्न सक्छ, तिमीलाई होइन अलिकति not your style of music लाग्न सक्छ होइन। अनि लाइक मेरो शब्दहरू नसुन तिमीलाई वचन लाग्न सक्छ होइन। मैले लेखेको कुराहरू तिमीलाई यो त वचनहरू लाग्न सक्छ होइन,
आज याद बनेको छ अनि आउँछ तिम्रो दृश्य आँखै अगाडि बस्न देखेर।
जुनबाट तिमी भागिरहेको छौ।
असलीपन भन किन अङ्गालु, आफैले चाह्यो अन्त्य म किन बचाउनु। यो मुटु रित्तो छ तिमी अन्त्य रमाउनु, हाम्रो कथा यहीँसम्म हरेक गोरेटोका अक्षरहरू आफै जलाउनु। सम्झन खोज्छु तिमीलाई यहीँसम्म हरेक गोरेटोका अक्षरहरू आफै जलाउनु। अन्त्य रमाउनु, हाम्रो कथा यहीँसम्म हरेक गोरेटोका अक्षरहरू आफै जलाउनु।
हाम्रो कथा यहीँसम्म हरेक गोरेटोको अक्षरहरू आफै जलाउनु। हरेक मोडमा हामीले जे लेखेर गयौँ, जे बोलेर गयौँ, त्यो कुरा चाहिँ आफै नै जलाइदिनु होइन, किनभने हाम्रो कथा अब एन्ड भइसक्यो, यसलाई स्ट्रेच गर्न मिल्दैन। यो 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 नाइस राइटिङ यार, नाइस राइटिङ ब्र,
सम्झन खोज्छु तिमीलाई अब यादहरू छैन, कुनामा हुन्छु एक्लै यी कलम बाहेक अन्य कुनै साथहरू छैन, संवाद छैन कुनै म अरूभन्दा फरक तिमीसँग कुरा गर्न कुनै बातहरू छैन। सजिलो छैन फेरि मरेको माया किन्न तिमी ऋण भित्रै छौ, मेरो आँसुहरूको मोती कसरी सक्छौ तिर्न। अनेकौं पीडा छ
damn nice nice metaphor दामी युज गरेको छ यार। हुन्छ नि लाइक अब ऋणमै छ मेरो आँसुहरूको होइन, कसरी तिर्छस्? अभियसली मैले त चोखै गरेँ हो, बट अब रुवाउनै चाहेको रहेछ माया गर्ने मान्छेलाई भने अब त्यो त त्यसको त ऋणमा डुबिसक्यो तिमी। How you gonna pay?
बेहोसी नसा पिएर दुखेसो पोख्नु छ, प्रगतिपूर्ण विराम मेरो कल्पनाको सफलताले आँखा रसाउँछ। दोस्ती भावनाको होइन, दोष त्यो प्रेमको होइन। बाँधिन्छ मन एक बनी समस्या त्यही भित्र हुन्छ, अन्त गल्ती खोज्नुको कुनै कारण छैन।
म लत्याउँछु आफ्नै फुलहरू जब बित्छ काँडा ती मनहरूमा। म लत्याउँछु आफ्नै फुलहरू जब कदरता मर्छ ती मनहरूमा।
खतरा पोइट रहेछ यार। एकचोटि फेरि रिपिट गरौँ ल यो लाइन यिनीहरू पुरै
दोस्ती भावनाको होइन, दोष त्यो प्रेमको होइन। बाँधिन्छ मन एक बनी, समस्या त्यही भित्र हुन्छ। अन्त गल्ती खोज्नुको कुनै कारण छैन।
होइन। लाइक अब लाइक जुन ठाउँमा सँगै जुन ठाउँमा माया छ त्यो ठाउँमा डेफिनेटली केही न केही त हुन्छ। सो अब जहाँ गाँठो परेर बसेको छ त्यहीँ त होला नि गल्ती, अरू ठाउँमा कुनै केही अरू कुराको गल्ती सोच्नै मिल्दैन होइन। गल्ती भावनाको होइन, दोष भावनाको होइन, दोष प्रेमको होइन, दोष त हामीमै थियो, केही न केही खोट हामीमै थियो।
म लत्याउँछु आफ्नै फुलहरू जब बित्छ काँडा ती मनहरूमा। म लत्याउँछु आफ्नै फुलहरू जब कदरता मर्छ ती मनहरूमा।
नाइस।
सबैको फरक कथा तर भाव एउटै छ। सबैको भिडमा ढुङ्गा,
फर्स्ट यो सेकेन्ड भर्सको फर्स्ट लाइन यस लाइक त्यही त हो नि। लाइक अब भन्ने मैले एभ्री टाइम भन्छु लभ सङ या फिर जेसुकै सङ लेखेन, ब्रेकअप सङ जेसुकै लेख होइन, लेख्ने बेलामा सबैजनाको भावना त एउटै त हो नि होइन। सबैजनाले लेख्न सक्ने कुरा एउटा, त्यसलाई पोर्ट्रे गर्ने तरिका फरक हो। माया पनि त्यस्तै हो, सबैजनाको हुने एउटै हो होइन, सबैजनाको एन्ड गोल एउटै नै होला आफ्नो ठाउँमा होइन, तर सबैजनाले एक्सप्रेस गर्ने तरिका डिफ्रेन्ट छ। कसरी हुन्छ नि भावना कसरी व्यक्त गरिन्छ त्यो कुरा भिन्न हुन्छ सबैजनाको।
सबैको फरक कथा तर भाव एउटै छ। सबैको भिडमा ढुङ्गा मेरो हात एक्लो छ।
मैले उल्टो भने बट या
बोलाउँछ कलम फेरि मेरो साथ एउटै छ। हरेक पल हरेक क्षण आँसुको बिन्दु खस्ने मेरो रात एउटै छ। गुनासो छैन तिम्रो हुँदैन सबै रहरले गन्तव्य एउटै भए बचाउँथ्यो हाम्रो वचनले देखाउन डर लाग्छ। सम्झनाका बिन्दु मैले धुवामा लुकाए तर निकै गाह्रो भो। तानेर आँसु झार्दै आज आफैले उडाए। आँखामा अभिलाषा मेरो पाउहरूमा चोट, थाम्दैन मनले पीडा दिन्छ आँखाहरूलाई दोष। म आफैदेखि टाढा मेरो जिम्मेवार।
फेरि जाउँ है।
सम्झनाका बिन्दु मैले धुवामा लुकाए तर निकै गाह्रो भो।
सम्झनाको बिन्दु मैले धुवामा लुकाएँ। केटाहरू ब्रेकअप पछि चुरोट खाने सबैजनाको हुन्छ। अनेस्टली मैले चाहिँ गरेको छैन है त्यो, legit. I mean smoking drinking चाहिँ ब्रेकअप पछि चाहिँ खासै त्यस्तो हुँदैन मेरो चाहिँ।
डर लाग्छ। सम्झनाका बिन्दु मैले धुवामा लुकाए तर निकै गाह्रो भो। तानेर आँसु झार्दै आज आफैले उडाए। आँखामा अभिलाषा मेरो पाउहरूमा चोट, थाम्दैन मनले पीडा दिन्छ आँखाहरूलाई दोष।
थाम्दैन मनले पीडा दिन्छ आँखाहरूलाई दोष। कति आँखा रोको, कति रुन पुगेको यहाँ आँखा, तर थाम्न नथामे त मनले हो नि। ओ
म आफैदेखि टाढा मेरो जिम्मेवारीहरूले सबै देखे जस्तो बोझ। निहाली हेर्दा आफैलाई म देख्छु केवल म भित्र त्यो नमेटिने खोट। अनि बुझे सबै कुरा। पर्दैन शोक मान्न जो हुन्छ आँखामा त्यो एक दिन भेल बनी जान्छ। सजाए रित्तो मनमा आँसुहरूको घुइँचो, भावना तिम्रो एक दिन हेर खेल बनी जान्छ। बसाए रित्तो घरमा दैलोमा टेक्दा रहर आँगनमै मरि जान्छ। कुनै खेल होइन जीवन, मजाक ठान्दा जिन्दगी ओझेल बनी जान्छ। मजाक ठान्दा जिन्दगी ओझेल बनी जान्छ।
ओके यार, त्यो अगाडिको कोरस पार्ट जसरी चाहिँ फेरि एकचोटि रिपिट हान्दै चाहिँ हुन्थ्यो यार। यो त यो प्लेनमा गयो होइन, एकदमै वेल रिटर्न ट्र्याक छ, एकदमै वेल रिटर्न ट्र्याक छ। तर मलाई त्यही त्यो स्ट्रक्चर चाहिँ बिल्डअप गरिदिएको भए अझै होइन, स्ट्रक्चर अझै बिल्डअप गरिदियो भए झन् बेटर हुन्थ्यो जस्तो चाहिँ फिल भयो। Because definitely त्यो अगाडिको स्टार्ट उसले जुन चाहिँ कारण तिमी हौ कारण तिमी हौ वाला त्यो जुन गरेको थियो नि, त्यो ठाउँ ठाउँमा भइदियो भए अलि त्यो याद गर्न मिल्ने लाइन पनि थियो क्या एक हिसाबले। अनि रिपिटेड भइसकेपछि झन् याद हुन्छ। It's a nice track, it's a well written track. I think कतिवटा वर्ड्सहरू त मैले बुझ्दा नि बुझिनँ, डिक्सनेरी हेर्नु जानुपर्छ नेपाली होइन। सो दामी हो राइटिङ, रियली राम्रो लाग्यो होइन। जुन वेमा उसले एभ्री थ्रु आउट लेखेको छ होइन, मेटाफोर्सहरू जुन युज गरेको छ, जुन कोटेसन लाइन्सहरू युज गरेको छ, जुन क्रिएसन छ यो राइटिङ प्रोसेसमा दामी लाग्यो। Writing wise a very good track होइन। ओभरअलमा चाहिँ I would give it around 4 or 5 होइन। I think त्यो हुकिङ एलिमेन्ट एउटा अझै भइदियो भए would have been a 5 out of 5 track, तर overall I enjoyed it. So yeah, with that being said, पानी पनि पऱ्यो। We'll see you guys again on the reaction. Till then, take care, bye bye.